नियमअनुसार चलाऊ भन्नु नराम्रो कुरा होइन, यो राम्रै छ। तर हामी यस्ता कुराहरू चाँडै नै बिर्सिने गर्छौँ। जस्तो भूकम्पको बेलामा एउटा मापदण्ड यसरी कायम गर्नुपर्छ भन्ने थियो, भूकम्प सकिएपछि हामीले बिर्स्यौँ। त्यसैले बिर्सिने बानी छ। बिर्सिनुभन्दा निरन्तरता, यो बालेनको मामला मात्र होइन, कानुन सबै क्षेत्रमा निरन्तर कार्यान्वयन गराउनु नराम्रो कुरा होइन। त्यो बानी बसाल्नुपर्छ। सुरुमा असजिलो भए पनि पछि सजिलो हुँदै जान्छ।
यो अवैध संरचना अनुसार जुन चाहिँ निर्माण भएका विभिन्न ठाउँका जुन चाहिँ भवनहरू अथवा बाटोघाटो यो छ, यसलाई चाहिँ नियमानुसार अब नगरपालिकाको मापदण्ड के छ त्यो मापदण्ड अनुसार चाहिँ अनि जुन अहिले यो चाहिँ अभियान थालिएको छ, यो अभियान चाहिँ सराहनीय छ। यो हिजै हुनुपर्थ्यो, अब अहिले चाहिँ जुन काम भइरहेछ यो चाहिँ राम्रो छ। तर अब यसलाई नियमानुसार हैन सबैले के छ अब उहाँहरूको मापदण्ड के छ त्यो मापदण्ड अनुसार चाहिँ गर्न चाहिँ राम्रो हुन्छ।
हुनु त यो सुरुदेखि नै चलाउनु पर्ने हो। चलेदेखि यस्तो मान्छेहरूले जताभावी पार्किङ बनाएर चाहिँ नि अर्को काम प्रयोजनमा ल्याउनु नपर्ने हो। अब यो उहाँले सुरु गर्नुभएको त राम्रो हो, धेरै राम्रो हो।
होइन, यो अभियान त ठिकै हो वास्तवमा होइन। अब जस्तै अब बिल्डिङहरू बनाएका छन्, कम्प्लेक्सहरू बनाएका छन्, अब त्यो त सहुलियत दरमा चाहिँ त्यो बेसमेन्टहरू त बनाएका छन् नि होइन उनीहरूले, त्यो धनीहरूले। तर त्यो अनुसारले त काम भएन। त्यो बेसमेन्टहरू बनाउने, अब गोदामहरू बनाएर चाहिँ त्यहाँबाट चाहिँ इन्कम गर्ने होइन, त्यो इन्कम सोर्स चाहिँ आफ्नो हिसाबले मात्र राख्ने भयो नि त।
तपाईँको यो काठमाडौँमा यस्तो चाप छ है, यो चापले गर्दाखेरि अब सर्वसाधारणहरू जुन बाहिरबाट आएर रुममा बस्ने मान्छेहरू होइन, यो सबैहरूलाई समस्या छ क्या। यो भएर यो गर्नु चाहिँ मलाई चाहिँ ठिकै लाग्छ मेरो विचार।
पार्किङ भनेर अरू प्रयोजनका लागि अरू प्रयोजनका लागि अब प्रयोगमा आइराखेको चाहिँ अब पार्किङ भनेको पार्किङ नै हुनुपर्यो हैन। अब किनभने अब जनसङ्ख्या धेरै भएको, यातायात हरेक कुरा दुर्घटना हुने सम्भावना इत्यादि कुराहरूले गर्दाखेरि अब खुल्ला ठाउँ नै राम्रो हुन्छ।
यो एकदम राम्रो कुरा काम हो, किन भन्दाखेरि अब यो भविष्यको लागि आउने हो, भोलिको लागि हो नि त। अब काठमाडौँमा पार्किङ गर्ने ठाउँ छैन होइन, सबै अब आफूले सबैको मान्छेहरू कति बिजोग छ, रोडमा बाइक राख्नु पाएको छ र न उस महानगरपालिका उठाइरहेको छ। यो भनेको मान्छेले बुझेको छैन कि अहिले जुन अब साङबाङ भयो, हर्क साङबाङ भयो, गोपाल भयो होइन, यिनले जुन व्यक्तिगत स्वतन्त्र उठ्यो नि, यिनले राम्रो काम गरिरहेको नि त हो। यिनीहरूले बालेनले पनि यस्तै गर्यो भने चाहिँ भोलि राम्रो हुन्छ, किनभने स्वतन्त्रले काम गर्न पाउनु पऱ्यो नि त। भोलि उसले युवा पिँढीको लागि काम गरे हो कि।